सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। अब सुरु गरौँ कोरोना संक्रमण सम्बन्धित समाचारबाट। शुक्रबार पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 778 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 444 जनामा झरेको छ। 24 घण्टामा कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण भने प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सीमा नाका बन्द गरिएको छ। आइतबार हुने निर्वाचनलाई मध्यनजर गर्दै नेपालसँग जोडिएका सीमा नाका बन्द गरिएको हो। यसै क्रममा कपिलवस्तुको कृष्णनगर, चाकरचौडा, मर्जादपुर लगायतका नाकामा आवतजावत गर्ने सवारी साधन रोकिए पनि मतदातालाई भने चेक जाँचका आधारमा आवतजावत गर्न दिइने कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धवेन्द्र कुमार मिश्रले जानकारी दिए। निर्वाचन हुनु 72 घण्टा अघिदेखि अस्थिर अवधि सुरु हुने हुँदा प्रचार प्रसार तथा अन्तर्राष्ट्रिय सीमानाका समेत बन्द हुने नियम छ। 3,78,232 मतदाता रहेको कपिलवस्तुमा 3 प्रतिनिधि 6 प्रदेश सभा निर्वाचनका लागि एमाले, सत्ता गठबन्धन, जसपा, लोसपा, राप्रपा, स्वतन्त्र गरी 143 उम्मेद्वार चुनावी मैदानमा छन्। महोत्तरीमा नेकपा एमाले र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप भएको छ। जिल्लाको रामगोपालपुर नगरपालिकाबाट मदिरा सेवन गरेर सम्सी पुगेका एमालेका कार्यकर्ताले आक्रमण गरेको स्थानीयले बताएका छन्। स्थानीय रामभूषण शाहका अनुसार एमाले कार्यकर्ताको कुटाइबाट 5 जना घाइते भएका छन्। मदिरा सेवन गरेका युवाहरूले भोट एमालेलाई नै हाल्नुपर्ने धम्की गर्दै आक्रमण गरे, पीडित अनिल मण्डलले भने। आक्रमणमा परी अनिल मण्डल, रामदरेश मण्डल, रामदुलारी मण्डल, राधिका मण्डल र रायवीर मण्डल घाइते भएका छन्। उनीहरूमध्ये एकजनाको भारतको सीतामढी र अन्य 4 जनाको रामगोपालपुरको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। रामगोपालपुरका विजय यादव, रामवली यादव, अनिल यादव र रामो यादवको नेतृत्वमा झन्डै 40 जना युवा सम्सीको लक्ष्मीनिया प्रवेश गरेर कुटपिट गरेको स्थानीयको भनाइ छ। यता एमाले जिल्ला इन्चार्ज सरोज यादवले घटनाको विषयमा आफूलाई जानकारी नभएको बताए भने माओवादीले घटनाको भर्त्सना गरेको छ। वीरगञ्जबाट 2 जना नक्कली मतपत्र र स्वस्तिक छापसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 16 इनरुवाका 33 वर्षीय राजन सिंह र बाराको कलैया उपमहानगरपालिका 16 का 23 वर्षीय अमिरी राउत कुर्मी रहेको प्रहरीले जनाएका छन्। कलैयाबाट वीरगञ्ज आउँदै गरेको बागमती प्रदेश 012, माफ गर्नुहोला, कलैयाबाट वीरगञ्ज आउँदै गरेको बागमती प्रदेश 01 025 च 6636 नम्बरको कारमा उनीहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको थियो। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट वीरगञ्जका सशस्त्र प्रहरी निरीक्षक रविन्द्र भट्ट र वडा प्रहरी कार्यालय वीरताका प्रहरी निरीक्षक विशाल मल्लको नेतृत्वमा खटिएको टोलीले बिहिबार राति कारमा चेक जाँच गर्ने क्रममा नक्कली मतपत्र र नगद बरामद भएको थियो।
वीरगञ्ज बस पार्क इलाकामा चेक जाँच गर्ने क्रममा 10,000 थान नक्कली मतपत्र, 250 थान स्वस्तिक छाप, 48 थान स्ट्याम्प प्याड र नगद 2,72,000 बरामद भएको सशस्त्र प्रहरी बल नम्बर 13 हेडक्वार्टर पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिए। करिब 300 जति नक्कली मतपत्रमा साइकल छापमा समेत संकेत गरेको पाइएको छ। उनीहरू कुन निर्वाचन क्षेत्रको लागि नक्कली मतपत्र र रकम लिएर हिँडेका हुन् भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बरामद भएको नक्कली मतपत्र र नगद सहित उनीहरूलाई आवश्यक कारबाहीका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पर्सामा बुझाइएको छ। गृह मन्त्रालयले निर्वाचनलाई असर गर्ने कुनै पनि गतिविधि नियन्त्रण गर्न सरकार सक्षम रहेको दावी गरेको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृह मन्त्रालयले का सचिव विनोद प्रकाश सिंहले भयरहित रूपमा मतदान सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सुरक्षाका हिसाबले कुनै कमी नहुने भन्दै आवश्यक प्रबन्ध मिलाएको जानकारी दिनुभयो। उहाँले हवाई र स्थल गस्ती हुने भन्दै त्यसको प्रबन्ध मिलाएको जानकारी दिनुभयो। कुनै पनि मतदान केन्द्रमा केही भए नेपाली सेनाको टोली बढीमा 30 मिनेटमा पुग्न सक्ने गरी व्यवस्था गरेको सचिव सिंहले बताउनुभयो। उहाँले हवाई गस्तीका लागि नेपाली सेना र निजी क्षेत्रको हेलिकप्टर तयारी अवस्थामा राखिएको जनाउनुभयो।
र सामान्य गरी वर्गीकरण गरिएको कुरा यहाँहरूलाई विदित नै छ। निर्वाचनको पूर्वको सुरक्षा प्री इलेक्सन, निर्वाचन अवधिको ड्युरिङ इलेक्सन र निर्वाचन पश्चातको सुरक्षा पोस्ट इलेक्सन सेक्युरिटीका 3 चरणका वर्गीकरण गरी सुरक्षा योजनाहरू कार्यान्वयन गरिरहेका छौँ। हामी अहिले हामी प्री इलेक्सनको क्रममा छौँ भने त्यसका प्री इलेक्सनमा भएका हाम्रा क्रियाकलापहरूलाई कार्यान्वयन गर्दैछौँ। अहिले मतदान सम्पन्न भए पश्चात जिल्ला प्रशासन कार्यालयबाट तयार गरिएको मतपेटिका ढुवानी कार्ययोजना बमोजिम मतपेटिका ढुवानी गरिनेछ। हिमाली तथा उच्च पहाडी जिल्लाका अति दुर्गम क्षेत्रका मतदान केन्द्रबाट निर्वाचन अधिकृत कार्यालयसम्म मतपेटिका ल्याउन हेलिकप्टरको समेत प्रयोग गरिनेछ। यसपूर्व अहिले मतपेटिका लगायत निर्वाचन सामग्रीहरू र कर्मचारीहरूको समेत केही स्थानहरूमा, विशेष गरी उच्च पहाडी, हिमाली र दुर्गम स्थानहरूमा हेलिकप्टरबाट ढुवानी गर्ने कार्यहरू लगभग सम्पन्न भएको छ। एक दुई ठाउँमा आज साँझसम्म पुग्ने निर्वाचनको सुरक्षामा परिचालन हुनेछन्। सशस्त्र प्रहरी बल नेपालबाट हात हतियार, सञ्चार सेट तथा बन्दोबस्ती सामान, मोबाइल टोली, स्ट्राइकिङ टोली खटाइएको तथा प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरी पेट्रोलिङ र गस्तीहरू भइरहेका छन्। त्यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको क्युआरटी रिजर्भ टोलीबाट आवश्यक परेको बेलामा परिचालन गर्न सक्ने गरी ती सङ्गठनलाई पनि हामीले अहिले कानुन दायरामा ल्याउने गरिरहेका छौँ र धेरै बक्स लगायत यो कुराहरूमा क्षति हुने र यो कुराहरूलाई खतरा हुने कुराहरू छ भने त्यो कुरालाई सही हुने छैन। हामीसँग सङ्ख्या हिसाबले अब केही समूह, केही दल, केही व्यक्तिहरू पनि हुन सक्छन्। त्यस्ता खालका गतिविधि, सम्भावित गतिविधि गर्न सक्ने व्यक्तिहरू, देखिएर नदेखिएर गर्ने व्यक्तिहरू लिस्टिङ छ, स्वच्छ, स्वतन्त्र र भयरहित निर्वाचन गराउने जुन अभियान छ त्यो अभियानमा हामी पनि खटेका छौँ, अहोरात्र खटेका छौँ। सम्पूर्ण सुरक्षाकर्मीहरू म्यादी प्रहरीदेखि लिएर उच्च पदस्थ अधिकृतहरू पनि खटिनु भएको छ र यसले परिणाम राम्रो दिएको छ। विगतभन्दा धेरै राम्रो रूपमा हामीले तयारी गरेका छौँ र मलाई लाग्छ यसले एउटा वातावरण राम्रो बनेको छ।
गृह मन्त्रालयले निर्वाचन बिथोल्न सक्ने सम्भावित समूह र संगठन पहिचान गरेको र कतिपयलाई नियन्त्रणमा समेत लिएको जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आइतबार देशभर एकै चरणमा मतदान हुँदैछ। प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपाती गरी 275 र प्रदेश सभाका लागि प्रत्यक्ष र समानुपाती गरी 550 पदका लागि 11,543 उम्मेदवार प्रतिस्पर्धामा छन्।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2189 पुरुष र 225 महिला गरी कुल 2412 तथा समानुपातिकतर्फ 1012 पुरुष र 1187 महिला गरी कुल 2179 उम्मेदवार चुनावी मैदानमा छन्। प्रदेश सभाको प्रत्यक्षतर्फ 2943 पुरुष, 280 महिला र एक अन्य गरी कुल 3224 तथा समानुपातिकतर्फ 2197 पुरुष र 1511 महिला गरी कुल 3708 उम्मेदवार प्रतिस्पर्धामा छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 91,40,806 पुरुष, 88,47,579 महिला र 185 अन्य गरी कुल 1,79,88,570 मतदाता कायम छन्। आयोगले मतदाता सूचीमा नाम समावेश भएका यही मङ्सिर 3 गतेसम्म 18 वर्ष पूरा हुने बालिग मतदाताले मतदान गर्न पाउने व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै 527 मतदान स्थलमा 1279 मतदान केन्द्र तोकिएको छ। काठमाडौँमा 320 मतदान स्थल र 767 मतदान केन्द्र, भक्तपुरमा 76 मतदान स्थल र 222 मतदान केन्द्र तथा ललितपुरमा 76 मतदान स्थल र 290 मतदान केन्द्र रहेको छ। काठमाडौँ 10, ललितपुरमा 3 र भक्तपुरमा 2 निर्वाचन क्षेत्र छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थापनका सन्दर्भमा शुक्रबार निर्वाचन आयोगका प्रमुख आयुक्त र नेपाली सेनाका प्रधान सेनापति बीच छलफल भएको छ। आयोगको कान्तिपथ स्थित कार्यालयमा भएको भेटका अवसरमा प्रधान सेनापति प्रभुराम शर्माले निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले गर्दै आएको काम कारबाहीबारे अवगत गराउँदै हालसम्मको स्थलगत निरीक्षण र प्राप्त सूचनाका आधारमा निर्वाचनको सुरक्षा चुस्त रहेको र निर्वाचन सुरक्षित वातावरणमा सम्पन्न गराउन सेनाका तर्फबाट खेल्नुपर्ने भूमिका निर्वाह गर्न तयार रहेको स्पष्ट पार्नुभयो। सो अवसरमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले मतपत्र छपाई, ढुवानी, निर्वाचन सामग्रीहरूको जाँच तथा प्याकेजिङ कार्य तथा दुर्गम हिमाली जिल्लामा मतपत्र र मतदान सामग्रीहरू एवं खटिएका कर्मचारीहरू समेत पुर्याउन नेपाली सेनाबाट प्राप्त सहयोग महत्त्वपूर्ण रहेको भनी प्रशंसा गर्नुभयो। सो अवसरमा निर्वाचन आयुक्तहरू ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र सगुन शमशेर जबराको उपस्थित रहेको थियो। उनीहरूले निर्वाचनको तयारी, निर्वाचन आचार संहिताको पालना र निर्वाचन सुरक्षाका क्रममा नेपाली सेनाबाट उल्लेखनीय सहयोग प्राप्त भएको बताउनुभयो। निर्वाचन आयोगले आइतबार हुने मतदानका क्रममा मतदान केन्द्रमा उम्मेदवारका प्रतिनिधि मात्रै राख्न दिने भएको छ। यसअघि जिल्लामा क्रियाशील सबै दलका प्रतिनिधिहरू मतदान केन्द्रमा बस्न पाउने गरेकोमा यस पटकदेखि उम्मेदवारका प्रतिनिधिलाई मात्रै बस्न दिने निर्णय आयोगले गरेको हो। आयोगको गत कार्तिक 29 गतेको बैठकले निर्वाचन निर्देशिका संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। सोही निर्देशिका अनुसार प्रतिनिधि र प्रदेशसभाका उम्मेदवार वा निजका प्रतिनिधि मात्रै मतदान केन्द्रमा बस्न पाउने भएका छन्। उम्मेदवारले प्रतिनिधि चयन गरेको आधिकारिक पत्र देखाएपछि मात्रै प्रतिनिधिलाई मतदान केन्द्रमा बस्न दिइने भएको छ। संशोधित निर्देशिका सबै जिल्ला निर्वाचन कार्यालयहरूमा पठाइसकिएको र सोही अनुसार गर्न गराउन भनिएको आयोगले जनाएको छ। उम्मेदवार नभएका दलका प्रतिनिधिहरू मतदान केन्द्रमा बस्न नपाउने भएका छन्। अब आर्थिक समाचार। ब्याङ्कहरूको ऋण अवधिभर ब्याजदर घटबढ हुने स्थिर ब्याजदर कर्जा योजनाको ब्याज पनि 17% सम्म पुगेको छ। तरलता अभावसँगै निक्षेपको ब्याजदर बढाएपछि पुँजीको लागत वृद्धि भएकाले ब्याङ्कहरूले यस योजनाको ब्याजदर पनि बढाएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ब्याजदर सम्बन्धी निर्देशन अनुसार ब्याङ्क वित्तीय संस्थाबाट प्रवाह हुने सबै आवधिक कर्जाको परिवर्तनीय र स्थिर ब्याजदर दुवै प्रकाशन गर्नुपर्छ। परिवर्तनीय ब्याजदर हरेक त्रैमासिकको औसत आधार दरको आधारमा तलमाथि भए पनि स्थिर ब्याजदर योजनामा भने कर्जा अवधिभर ब्याज घटबढ गर्न पाइँदैन। यस योजनामा पनि ऋणीसँगको लिखित सहमतिमा पहिलो पटक 7 वर्षमा र त्यसपछि प्रत्येक 5 वर्षमा ब्याजदर पुनरावलोकन गर्न सकिने प्रावधान छ। ब्याङ्कहरूले मङ्सिर महिनाका लागि प्रकाशित गरेको ब्याजदरमा स्थिर योजनाको ब्याजदर 8.95% देखि 17.09% सम्म तोकेका छन्। यसको अर्थ ऋणीले स्थिर योजना अन्तर्गत ब्याज तिर्ने गरी कर्जा लिए ब्याङ्क अनुसार 8.95 देखि 17.09% सम्म वार्षिक ब्याजमा ऋण पाउँछन् र सोको ब्याजदर कर्जा अवधिभरि परिवर्तन हुँदैन। ब्याङ्कहरूको सूचनाका आधारमा विश्लेषण गर्दा सबैभन्दा कम स्थिर दर कृषि विकास ब्याङ्कको छ। उसले कृषि कर्जाको स्थिर ब्याजदर 8.95% तोकेको छ। मेगा ब्याङ्कले भने आफ्नो ब्याजदर सम्बन्धी सूचनामा स्थिर ब्याजदर कर्जा योजनाको ब्याज उल्लेख गरेको छैन। यसैगरी स्थिर ब्याजदर कर्जा योजनामा सबैभन्दा बढी ब्याज तोक्नेमा सिभिल ब्याङ्क रहेको छ। सिभिलले उक्त योजनाको ब्याजदर 17.09% सम्म तोकेको छ। सिभिलले 5 वर्ष अवधिसम्मको कर्जा आधार दरमा 4.50% र 7 वर्षभन्दा माथिका कर्जामा 6% प्रिमियम थप गरी ब्याजदर निर्धारण हुने बताएको छ। ब्याजदर उतार चढावको जोखिम लिन नचाहने ग्राहकलाई लक्षित गरी नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन 2077 मा पहिलो पटक स्थिर ब्याजदर योजना लागू गर्न निर्देशन दिएको थियो। उक्त निर्देशन अनुसार ब्याङ्कहरूले हरेक महिनाको अन्तिम दिन अर्को महिना लागू हुने ब्याजदर प्रकाशित गर्दा कर्जा अवधिभर परिवर्तन नहुने अथवा स्थिर ब्याजदर समेत तोक्नुपर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले गरेको नयाँ क्षेप्यास्त्र आक्रमणका कारण झण्डै 1 करोड युक्रेनी नागरिक बिजुलीबाट वञ्चित भएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले 1 करोड युक्रेनीहरू विद्युतीय आपूर्तिबाट वञ्चित हुन पुगेको बताउनु भएको छ। बिजुली आपूर्ति व्यवस्था सामान्य बनाउन हरेक प्रयास गरिरहेको उहाँको भनाइ छ। जापोरिजाको दक्षिण पश्चिमतर्फ पर्ने निकोपोल सहर क्षेत्रमा हजारौं घरमा पानी र बिजुली आपूर्ति बन्द छ। रुसले युक्रेनमाथि गएराति पनि क्षेप्यास्त्र प्रहार गरेको छ। आक्रमणको निशानामा भवन र ऊर्जा केन्द्रहरू परेका छन्। युक्रेनी राष्ट्रपतिका अनुसार दक्षिणी सहर जापोरिजा नजिकै रहेको अपार्टमेन्टको एक भागमा क्षेप्यास्त्र प्रहार हुँदा 7 जना मारिएका छन्। 23 जना घाइते भएका युक्रेनी अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। एकपछि अर्को आक्रमण हुन थालेपछि युक्रेनीहरूलाई हवाई सुरक्षा सतर्कताको चेतावनी दिएको छ।
रुसले पछिल्लो पटक युक्रेनमा हवाई आक्रमण गरेपछि भौतिक पूर्वाधारमा व्यापक क्षति भएको छ। हवाई आक्रमणबाट युक्रेनी ऊर्जा संरचना, आवासीय भवन र औद्योगिक केन्द्रमा क्षति भएको हो। मानवरहित विमान र क्षेप्यास्त्र आक्रमणमा परी 4 जनाले ज्यान गुमाएका छन् भने 12 जना भन्दा धेरै घाइते भएका छन्। रुस युक्रेन युद्धको 9 महिना बितिसकेको छ। मस्कोले अत्याधुनिक क्षेप्यास्त्र सहित आक्रमणका घटना बढाएको समाचार संस्था एपीले जनाएको छ। यो आक्रमणबाट भएको क्षतिपछि ऊर्जा तथा खाद्य सुरक्षामा विश्वव्यापी चिन्ता व्यक्त गरिएको छ। युक्रेनका 24 क्षेत्रहरूमध्ये कम्तीमा 16 क्षेत्रहरूमा र राजधानी किएभमा महत्त्वपूर्ण पूर्वाधारमा मिसाइल आक्रमण हुन थालेपछि युक्रेनका लाखौं मानिस बिजुली, पानी लगायत इन्धनको अभावमा छन्। युद्धको प्रभाव दुई देश तथा युरोपमा मात्र सीमित नभएर विश्वभर उत्तिकै चिन्ता जनाइएको छ। विश्वभरको चिन्ता बनेको विषय संयुक्त राष्ट्र सङ्घका अधिकारीले जनाएका छन्। इन्डोनेसियाको बालीमा G20 शिखर सम्मेलन चलिरहेकै बेला मङ्गलबार रुसले युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको थियो। सम्मेलनमा सहभागी धेरैजसो देशका शीर्ष नेताले युद्धलाई लिएर रुसको निन्दा समेत गरेका थिए। प्यालेस्टाइनको गाजा क्षेत्रमा शरणार्थी शिविरमा आगलागी हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। घना आबादी रहेको क्षेत्रमा क्याम्पमा आगलागी भएको जनाइएको छ। आगलागीमा कम्तीमा 10 बालबालिका मारिएका छन्। स्थानीय एक अस्पतालमा डाक्टर सल्लाह अबु लैलाले जाबलिया क्याम्पमा भएको आगलगी नियन्त्रणमा आइसकेको तर मृत्यु हुनेको संख्या भने बढ्न सक्ने बताएका छन्। त्यहाँका स्थानीय सुरक्षा अधिकारीले ग्यास लिक भएको आगो लागेको प्रारम्भिक अनुमान गरेका छन्। जाबलिया गाजामा भएका 8 शरणार्थी क्याम्पमध्ये एक हो। गाजामा सानो भूगोलभित्र लाखौं मानिस बस्दै आएका छन्। संयुक्त राष्ट्र सङ्घको एक तथ्याङ्क अनुसार यस क्षेत्रमा 6 लाख शरणार्थी सहित झन्डै 23 लाख मानिस बस्दै आएका छन्। औसतमा यो क्षेत्रमा 1 वर्ग किलोमिटर क्षेत्रमा झन्डै 5700 मानिस बस्ने गरेका छन्। यो विश्वको सबैभन्दा धेरै जनघनत्व भएको क्षेत्र हो। अब खेल समाचार। काठमाडौँमा आयोजित दुई देश बीचको एक दिवसीय श्रृङ्खलाको उपाधि नेपालले जितेको छ। शुक्रबार भएको निर्णायक खेलमा युएईलाई 7 विकेटले हराउँदै नेपालले उपाधि हात पारेको हो। युएईले दिएको 177 रनको लक्ष्य नेपालले 4 विकेट गुमाउँदै 41 ओभरमा पुरा गरेको हो। नेपाललाई जित दिलाउने क्रममा ज्ञानेन्द्र मल्ल र आसिफ शेखले अर्धशतकीय पारी खेले। ज्ञानेन्द्र मल्लले 73 बलमा 3 छक्का र 7 चौकाको मद्दतले 64 रन बनाउँदा आसिफले अभिजित 80 रन बनाए। 179, माफ गर्नुहोला, आसिफल अभिजितले 88 रन बनाए। 119 बलको सामना गरेका उनले 12 चौका प्रहार गरेका थिए। यसअघि भएको पहिलो खेलमा युएई विजयी भएको थियो भने दोस्रो र तेस्रो खेलमा लगातार नेपालले जित निकालेको हो। यति बेला आइसिसीको एक दिवसीय वरीयता अनुसार युएई 15औं र नेपाल 19औं स्थानमा रहेका छन्। हस् त, आजलाई यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्।